आफ्नो तारिफ चाहिँ अरूले गरिदिँदाखेरि खुसी अनि लाज पनि लाग्दो रहेछ कि। So hello everyone, welcome to my mini vlog। मलाई चाहिँ धेरैजनाले कमेन्टमा भनिराख्नु भएको हुन्छ तपाईँको भोइस कति राम्रो छ अनि तपाईँले भ्लगमा भोइस रेकर्ड गर्दाखेरि कति मजाले बोल्नुहुन्छ। यस्तो कमेन्टहरू चाहिँ धेरै आएको छ मेरो भिडियोमा अनि यस्तो कमेन्ट आउँदा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। तर आफूलाई चाहिँ आफ्नै भोइस सुन्दाखेरि अलिक लाज पनि लाग्दो रहेछ कि। मलाई चाहिँ बानी परिसकेको छ नि त यो भ्लगमा चाहिँ भोइस रेकर्ड गर्ने, त्यही भएर केही जस्तो लाग्दैन। सुरु सुरुमा चाहिँ मलाई पनि एकदमै गाह्रो भएको थियो यो भोइस रेकर्ड गर्नु, के बोल्नु कस्तो बोल्नु भनेर आफै अकमकी गइन्छ। तर बिस्तारै बानी गर्दै गएपछि चाहिँ आफैलाई सजिलो लाग्दो रहेछ। तर त्यही यो भ्लगमा चाहिँ भोइस रेकर्ड गर्दाखेरि टाइम चाहिँ अलिक धेरै नै लाग्छ। अब कति टाइम लाग्छ भन्ने कुरा चाहिँ आफ्नो भिडियोमा भर पर्छ। आफ्नो भिडियो छोटो छ भने छिटै हुन्छ, लामो छ भने लामै समय लाग्छ। म चाहिँ धेरै जसो 2 मिनट भन्दा माथिकै भिडियोहरू बनाउँछु नि त, त्यही भएर मलाई चाहिँ अलिक टाइम लाग्छ। अब यो मिनी भ्लग भन्नु बित्तिकै अलिक छोटो भिडियो नै हो भनेर बुझिन्छ, तर यो मिनी भ्लग बनाउनु पनि धेरै नै गाह्रो छ कि। बरु लङ भ्लगहरू बनाउनु सजिलो छ, तर यो मिनी भ्लग बनाउनु चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ। यो मिनी भ्लग बनाउँदा चाहिँ हरेक कुराहरूको छोटो छोटो क्लिप लिनुपर्ने हुन्छ नि त, त्यही भएर धेरै समय पनि लाग्छ बनाउनुको लागि। अनि त्यसलाई चाहिँ फेरि एडिट गर्ने बेलामा चाहिने भागहरू राखेर चाहिँ नचाहिने भागहरू चाहिँ काटेर फाल्नुपर्ने हुन्छ नि त, अनि त्यसमा पनि धेरै समय लाग्छ। कुनै कुनै बेला चाहिँ दिमागै खराब हुन्छ कि यही कुराहरूले गर्दाखेरि, अनि त्यो बेला चाहिँ भ्लग बनाउनै छोडिदिउँ जस्तो हुन्छ। फेरि एक मनले भन्छ आफूले आँटिसकेको कुरा चाहिँ बिचमा किन छोड्ने भनेर। सफलतामा पुग्नका लागि त आफूले दुःख कष्ट त गर्नै पर्यो। यही कुराहरू सोचेर मैले पनि अहिलेसम्म चाहिँ भ्लगहरू कन्टिन्यू गरिरहेको छु अनि तपाईँहरूको तर्फबाट पनि साथ र सपोर्ट पाइरहेको छु। मैले दुःख गरे अनुसार अझै तपाईँहरूबाट धेरै साथ र सपोर्ट पाउँछु भनेर आशा पनि गरेको छु। आजको भ्लग चाहिँ मैले यही कुराहरूबाट सुरु गरेँ भने अब चाहिँ मैले के के कामहरू गर्दैछु तपाईँहरूलाई भन्छु है त। मैले चाहिँ यहाँ मेरो छोरीको लागि खाजामा चाहिँ रोटी र सब्जी बनाइदिएँ। अनि मेरो छोरीले चाहिँ कागतीको सर्बत पानी बनाएर ल्याइदिनु भनेको थियो नि त, अनि मैले चाहिँ त्यही बनाइदिँदैछु। अब छोराछोरीले अर्डर दिएपछि बनाइ त दिनै पर्यो। अनि मेरो छोरीलाई चाहिँ खाजा लाने बेला भइसकेको थियो नि त, ढिलो भइसकेको थियो। मैले चाहिँ हतार हतार गरेर खाजाहरू रेडी गरेर म चाहिँ लागेँ स्कुलतिर। आजको घाम फेरि यस्तो गर्मी थियो, म चाहिँ स्कुल पुगेर पनि मेरो छोरीलाई खाजा दिँदैछु। मेरो छोरीले चाहिँ रोटी र सब्जी फेरि यति धेरै मन पराउँछ, उसले रोटी चाहिँ मजाले खाइदियो। अनि म चाहिँ छोरीलाई खाजा खुवाएर पनि घर आइपुगेँ। घाम भन्नुहुन्छ भने यस्तो गर्मी भइरहेको थियो। मैले चाहिँ खाना नखाइ गएको थिएँ नि त, भोक लागिरहेको थियो। आएर चाहिँ मैले खाना खाइहालेँ। अनि वस्तुलाई खोले पकाउनुको लागि चाहिँ मैले रुखमा चढेर घाँस झार्न आँटेको छु। मेरो चाहिँ भिडियो गर्ने स्ट्यान्ड भाँचेको छ नि त, अनि मैले चाहिँ यो मेरो छोरीलाई भिडियो गर्नु लागेको, उसले चाहिँ पुरा हल्लाएछ कि यता र उता बनाएछ भिडियो पनि। अब यतिको भिडियोलाई चाहिँ नराम्रो पनि भन्न मिलेन, उसले चाहिँ आफूले सकेको जति बनाइदिएको हो। अनि यहाँ हेर्नु न, हाम्रोमा चाहिँ यो सालको सुपारी चाहिँ यत्रो यत्रो भइसकेको रहेछ। मलाई चाहिँ आज एक्कासी यस्तो काँचो सुपारी खानु मन लाग्यो नि त, अनि मैले चाहिँ बोटमा चढी ओढी टिपेको, तर कलिलो रहेछ अहिले चाहिँ। तर यतिको सुपारी खानु पनि एक मजा हुन्छ कि। अनि तपाईँहरूलाई पनि काँचो सुपारी मनपर्छ कमेन्ट गर्नुहोस् है। यति भन्दै आजको मेरो भ्लग यति नै, भेट्नेछु अर्को भिडियोमा। Okay bye.